नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि ई सेवा चलाउनुहुन्छ र कुनै कारणवश तपाईको ई सेवा आइडी चाहिँ ब्लक भइसकेको छ र तपाईले अब अनब्लक कसरी गर्ने थाहा छैन, त्यसको लागि भिडियोलाई पुरै हेर्नुहोला। यस भिडियोमा तपाईले जानकारी दिनेछु कसरी चाहिँ अनब्लक गर्न सक्नुहुन्छ भनेर। सबभन्दा पहिला तपाईले मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट साथीहरू तपाईले आफ्नो ई सेवालाई ओपन गरिदिनु होला। यहाँबाट ई सेवालाई ओपन गरिसकेपछि तल हेर्न सक्नुहुनेछ मोरको अप्सन। यस मोरको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट तपाईले मोरको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि कस्टमर सपोर्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्नुहुन्छ यस्तो इन्टरफेस खुलेर आउँछ। माथि हेर्न सक्नुहुनेछ अनब्लक भनेको छ। तपाईले यसमा नक्लिक गर्नुहोला। सबभन्दा पहिला तपाईको के प्रब्लम छ त्यो बुझ्नुपर्छ, त्यसको लागि तल आउनुहोला। यहाँबाट तल आउनुहुन्छ भने तपाई हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। सबभन्दा तल तपाईले हेर्न सक्नुहुनेछ कि यहाँ चाहिँ तपाईको ई सेवाको कन्ट्याक्टहरू चाहिँ दिएको छ। साथीहरू, तपाई यहाँ हेर्न सक्नुहुनेछ कन्ट्याक्ट नम्बर पनि छ, इमेल पनि छ र सब कस्टमर सपोर्ट नम्बर पनि छ। साथीहरू, यसमध्ये तपाईले इमेल वा फोन गरेर डाइरेक्ट पनि कुरा गर्न सक्नुहुनेछ। के कारण तपाईको चाहिँ ई सेवा आइडी ब्लक भएको छ त्यो चाहिँ कारण दिनुहोला र तपाईको चाहिँ त्यताबाट सल्युसन बतलाइदिन्छ के कसरी तपाई गर्नुहुन्छ भने तपाईको ई सेवा आइडी चाहिँ अनब्लक हुन्छ भनेर। साथीहरू, यति तपाई गर्नुहोला र तपाईको ई सेवा आइडी चाहिँ अनब्लक हुन्छ। साथीहरू, यो भिडियो तपाईलाई राम्रो लाग्यो भने आफ्नो साथीहरू पनि सेयर गर्नुहोला।